फिक्कल बाट पशुपतिनगर जाने रोडमा करिब 8 किलोमिटर भित्र रहेको यस होमस्टेको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। होमस्टेमा आउनको लागि चाहिँ तपाईँहरूलाई सम्पर्क गर्ने फोन नम्बर भनिदिनु न।
यहाँ अब ससुरालीहरूलाई धेरै सदस्यको
ए हाम्रो चाहिँ सूर्योदय नगरपालिका 3 खुटे भन्छ है।
हजुर हजुर
मेरो यहाँ फोन नम्बर चाहिँ 9815941234 एउटा 9817 9817 21
हजुर हजुर,
002134।
002134।
ल धन्यवाद। यो बौद्ध धाममा चाहिँ
माथि माथि माथि
ल यहाँ होमस्टे छ एउटा हैन। यो होमस्टेमा चाहिँ यहाँबाट भित्र
हाम्रो सदस्य दिदी के हजुरको नाम?
छिरिङमा एल्मो दिदीको यो होमस्टेमा चाहिँ तपाईहरु आएर बस्न सक्नुहुन्छ।
दिदीको हो यो। खाना बस्न राम्रो प्रबन्ध छ।
खाना बस्न 500, त्यो पनि हालिदिनु होला।
हजुर,
खाना बस्न 500।
ए 500 रुपियाँ हो खाना बस्न मात्र?
हजुर मात्र सस्तो।
ए हाम्रो उहाँ चाहिँ
यता छ सर, हाम्रो यो प्रबल टुरहरू आउँदा यहीँ आउँछन् बढी।
ए हजुर हजुर
तपाईँको बर्दिवासको हाम्रो अरुण सरहरू सबै स्कुलको सब यहीँ आउँछन्।
बर्दिवास।
स्कुलको
ए हजुर हजुर,
5-6वटा छ त्यहाँको आउँछन्।
ए हजुर हजुर, खतरा रहेछ नि, म यहाँ भित्र नआएको रहेछु नि त दाजु।
ल हाम्रो सरहरू कति घुम्न आउनुहुन्छ, अरू आएको बेला पस भन्नु न नि।
यहाँ यहाँ यता यता यतातिर यहाँ भयो
यहाँ पनि छ होइन,
कि हल छ मुनि, यो किचन भयो,
कार्यक्रम गर्नलाई हो दाजु हल चाहिँ?
हल चाहिँ मुनि छ
ए हजुर, रमाइलो गर्नलाई तलको हल।
यता किचन छ।
म दिदीको आज बल्ल चाहिँ होमस्टेमा घुम्ने मौका पाएँ। हाम्रो बसन्त सर हुनुहुन्छ यहाँनिर।
हामी किचनभित्र आइपुग्यौँ,
किचन
ए किचन दामी रहेछ,
किचनभित्र आइपुग्यौँ।
यहीँ बसेर पनि खाना ओर्न पनि आनन्दको ठाउँ।
किचनमा चाहिँ यसरी हामीले दिन्छ। होमस्टेमा चाहिँ टेबल कुर्सी राख्नु पाउँदैन कि
ए हजुर हजुर,
मात्रै खायो।
क्वालिटीमा घरमै।
होमस्टेको तालिम कहाँबाट लिनुभयो?
हाम्रो चाहिँ यो विजेन्द्र सिंह
तालिम त हामी आफै विजेन्द्र सर हुनुहुन्थ्यो वन विभागको, संरक्षण
हजुर उहाँले दिनुभयो?
उहाँले नै
हाकिमको, उहाँको चाहिँ then भनौँ यो यहाँको चाहिँ
अब
ए
उहाँको यसो
म चाहिँ पहिला महिला विकासको फिल्ड अफिसरमा काम गर्थेँ कि, अनि छोरा खसेपछि म राजीनामा दिएर बसेँ।
हजुर,
अनि सरसँग भेटघाट भएको
ए हजुर, ए अनि होमस्टेको बारे बुझ्नुभयो अनि सुरु गर्नु।
त्यसरी होमस्टे
कति सालमा सुरु गर्नुभयो यो चाहिँ?
यो त भयो नि तपाईँको
यो भयो झन्डै 3-4 वर्ष भयो।
3-4 वर्ष बढी पनि भयो।
4 वर्ष हो। ए हजुर।
यहाँ केही थिएन पहिला 3 खुट्टामा, त्यो विजेन्द्र सरले नै गर्दाखेरि राम्रो भएको
पहिले हामी चाहिँ यस सर्भिस गर्ने हामी दुईजना कि अरू पनि हुनुहुन्छ?
हजुर
होइन सर। यहाँ त 2 जना 3 जना भइहाल्छ, 50 जना 60 जना पाउँछ हामी।
72जनालाई हामी 3जनाले खुवाउँछौँ।
जस्तो सेयर हुन्छ कि, जस्तो होमस्टेमा चाहिँ यस्तो कस्तो भन्नु उहाँहरू घुम्न आएको हुन्छ नि त, आएपछि उनीहरू आफै पकाउने पनि हुन्छ, कोही केलाउने पनि हुन्छ, कस्तो खाने आइटम खाने आफ्नो हिसाबले सबै सेयर गरेपछि त मान्छे चाहिएन।
अनि यहाँ तल चाहिँ उयो गर्छौँ हामी त्यो क्याम्प फायरहरू
क्याम्प फायर स्याम्प फायर गऱ्यो, यताउता गऱ्यो, बाहिर आँगनमा नाचगान।
अनि सबभन्दा पहिला यो सुरु गर्नलाई चाहिँ आफ्नै क्यासले गर्नुभयो कि कहीँबाट ऋण लिनुभयो?
होइन यो त क्यासै भन्नु पऱ्यो सर।
ऋण लिएर हामीले
आफ्नै आफ्नैबाट हो।
यो साधारण, यो पहिला सानो थियो, अहिले त्यही
साधन।
ए पछि चाहिँ यसो जोडजाम हल्का हल्का बढाउनलाई गर्नुभएको।
जोडजाम गर्दै
ल ठिक छ।
अब यहाँ बसेर चाहिँ तपाईँ यहाँ होमस्टे बस्ने, इन्जोय गर्ने, फेरि यहाँबाट भोलिपल्ट बिहान गएर दार्जिलिङ जाने, दार्जिलिङबाट सिक्किम घुमेर फेरि यतै आउने, त्यो प्याकेज टुर पनि हामी यहाँबाट गराउँछौँ।
हजुर, यहीँबाट जस्तै गाडीहरूको उपलब्ध पनि हजुरले?
सिक्किम दार्जिलिङको प्याकेज टुर पनि गराउँछौँ। गाडी सबै हाम्रो ट्राभलकै छ, हामी ट्राभल पनि छ हाम्रो यहाँ।
ए ल
सस्तो पर्छ सिक्किम दार्जिलिङ जानको लागि चाहिँ यहाँबाट प्याकेज टुरमा चाहिँ।